आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले क्यानडा सिरिज अन्तर्गत नेपालले आज आयोजक राष्ट्र क्यानडासँग प्रतिस्पर्धा गर्दैछ। नेपालले यसअघि दुईवटै म्याच हारिसकेको छ। यो सन्दर्भमा नेपालको सम्भावित प्लेइङ 11 कस्तो हुनेछ त्यो विषयमा हामी तपाईँलाई विशेष चर्चा गर्नेछौँ। सँगसँगै नेपाल प्रिमियर लिगका लागि खेलाडीको दर्ता प्रक्रिया पनि सुरु भएको छ भने खेलाडीहरूको न्यूनतम पारिश्रमिक पनि निर्धारण गरिएको छ। त्यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपालले आइसीसी लिग 2 अन्तर्गत क्यानडा सिरिज अन्तर्गत आज आयोजक राष्ट्र क्यानडासँग प्रतिस्पर्धा गर्दैछ। सिरिजमा यसअघि दुईवटै खेल गुमाएको नेपाल र दुवै खेल जितेको क्यानडाको भिडन्त रोमाञ्चक हुने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, नेपालले यसअघि दुईवटा खेल हारिसकेको छ। यस्तो सन्दर्भमा नेपालले आफ्नो विगतको प्रदर्शन र प्रेसरलाई बिर्सेर खेल्नुपर्ने हुन्छ। नयाँ रणनीतिका साथ, नयाँ जोस जाँगरका साथ खेल्नुपर्ने हुन्छ। नेपालले जुन अपेक्षाका साथ यो प्रतियोगिता सुरु गरेको थियो त्यो तरिकाको हुन सकेको छैन। नेपालले सुरुवाती दुई खेल हारिसकेको छ क्यानाडासँग र ओमानसँग। यो हिसाबले नेपाल निकै प्रेसरमा त हुनेछ, तर खेलाडीहरूले विगतमा आफूले जुन किसिमको प्रदर्शन गरेको थियो, जुन किसिमको कमी कमजोरीहरू गरेको थियो, त्यसलाई सच्याउँदै अघि बढ्नुपर्ने आवश्यकता रहेको छ। नेपालले बलियो कमब्याकको अपेक्षा गरिएको छ दर्शक महानुभावहरू, किनभने नेपालको चरित्र नै यस प्रकारको भइसकेको छ कि निरन्तर हार्ने, तर अन्तिममा गएर नेपालले आफ्नो एक किसिमको इन्टेन्ट देखाएर नेपालले आफ्नो राम्रो क्रिकेट खेल्ने जुन विगतको परम्परा पनि रहेको छ। विगतमा पनि यस्तै किसिमका समस्याहरू दोहोरिएको थियो। नेपालले त्यस्तो कठिन परिस्थितिबाट पनि आफूलाई अगाडि बढाएको थियो र 12वटा खेलमा 11वटा खेल जित्दै नेपालले आफ्नो एक दिवसीय मान्यता पनि जोगाउनुका साथै सिधै विश्वकप छनौटमा आफ्नो स्थान सुरक्षित गरिसकेको इतिहास पनि रहेको छ। त्यसैले नेपालले विगत यो सिरिजमा जुन किसिमको प्रदर्शन गरेको छ, खास गरी पछिल्ला खेलहरूमा निरन्तरको हारले नेपालको मनोबल कमजोर त बनेको छ, तर नेपालले आफूलाई फेरि पनि कमब्याक गराउनु पर्ने अवस्था रहेको छ। नेपाली क्रिकेट समर्थकहरूले नेपाली क्रिकेटरहरूबाट त्यो किसिमको एउटा खेलको अपेक्षा गरेको छ र नेपाली क्रिकेट टोलीले आफ्नो रणनीतिका साथ अघि बढ्नका लागि पक्कै पनि आफूलाई एउटा सभ्य तरिकाले र क्रिकेटमा जुन किसिमको एउटा फ्यासन हुन्छ, ब्याटरहरूमा धैर्यता हुन्छ, त्यो देखाउन पनि जरुरी रहेको छ भने बलरहरूले पनि आफूलाई सही तरिकाले राम्रो लाइन र लेन्थमा बलिङ गर्ने सँगसँगै फिल्डिङ युनिटले पनि आफूलाई राम्रो चुस्त दुरुस्त बनाउनु पर्ने आवश्यकता पनि रहेको छ। दर्शक महानुभावहरू, नेपालले आफ्नो क्षमता र सामर्थ्यमा विश्वास गर्नुपर्ने अवस्था रहेको छ। यति बेला खेलाडीहरूले हिजोको हारलाई बिर्सेर दह्रो मानसिकता बनाउनुपर्छ। हामीले पनि गर्न सक्छौँ, विगतमा पनि हामीले गरेका थियौँ भन्ने किसिमको एउटा भावनाको विकास गर्नुपर्छ र नेपालमा जसरी नेपाली क्रिकेटहरू खेल्ने गर्छन् नेपाली भूमिमा, त्यो किसिमको इन्टेन्ट अब विदेशमा पनि देखाउनु पर्ने आवश्यकता रहेको छ। किनकि नेपालले एसोसिएट राष्ट्रमा आफूलाई नम्बर 1 टोली बनाउने भनेर घोषणा गरिसकेको छ, तर पछिल्ला प्रदर्शनहरूले नेपालको त्यो लक्ष्य भने निकै टाढा हुँदै गइरहेको छ। अझै असम्भव भने छैन, तर नेपालले अब आफूलाई पुनः प्रमाणित गर्नुपर्ने छ कि हामी विदेशी लिगहरूमा पनि, विदेशी ठाउँहरूमा पनि र विदेशी भूमिमा पनि आफूलाई प्रमाणित गर्छौँ भनेर त्यो दिन आइसकेको छ दर्शक महानुभावहरू। र नेपालको सम्भावित प्लेइङ 11 को कुरा गर्दाखेरि ओपनिङमा आसिफ शेख र अर्जुन साउदको जोडीलाई निरन्तरता दिँदा राम्रो हुनेछ दर्शक महानुभावहरू। त्यसपछि भीम सार्की, रोहित कुमार पौडेल, अनिल शाह, आरिफ शेख, दिपेन्द्र सिंह एरी, गुलसन झा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, करण केसी स्वाभाविक रूपमा स्थान बनाउनेछन्। दिपेन्द्र सिंह एरीको एक दिवसीयमा एकदमै राम्रो रेकर्ड भने छैन, तर उनी टी20मा राम्रो खेलिरहेका छन् र उनको खास गरी ब्याटिङ, फिल्डिङ र बलिङ सबै ठाउँमा राम्रो भएको हिसाबले पनि उनलाई मौका चाहिँ दिइराख्नुपर्छ। नेपालले ओमान विरुद्धको खेलमा उनलाई बेन्चमा राखेको थियो र 3वटा परिवर्तन गरेको थियो। कुशल मल्ल, कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीलाई नेपालले बेन्चमा राखेको थियो। अब क्यानाडा विरुद्धको खेलमा कम्तीमा दिपेन्द्र सिंह एरीलाई टोलीमा समावेश गर्नुपर्छ दर्शक महानुभावहरू। ओमान विरुद्धको खराब प्रदर्शन गरेका सोमपाल कामीलाई विश्राम दिएर रिजन ढकाललाई अवसर दिनुपर्छ। रिजन ढकालले जुन किसिमको अभ्यास खेलहरूमा आफूलाई प्रमाणित गरेका थिए, त्यो हिसाबले पनि उसलाई अवसर दिँदाखेरि उनले राम्रो गर्न सक्छन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। त्यो हिसाबले पनि उनलाई अवसर दिनुपर्छ, किनकि सोमपाल कामीले तल्लो क्रममा आएर ब्याटिङ गर्ने गरेको भए पनि उनको बलिङ जुन मुख्य काम हो त्यो चाहिँ एकदमै फितलो साबित भइरहेको छ। त्यो हिसाबले पनि सोमपाल कामीलाई केही खेलमा आराम दिँदाखेरि चाहिँ नेपालको पक्षमा नै हुनेछ भन्ने कुरामा चाहिँ दुईमा छैन दर्शक महानुभावहरू। र कुशल भुर्तेल र कुशल मल्ललाई अब T20 फर्मेटमा मात्रै केन्द्रित गराउँदाखेरि राम्रो हुन्छ, किनकि कुशल भुर्तेल जुन ओपनिङमा आएर विगतमा नेपाललाई सुरुवात दिने गर्दथे, तर पछिल्ला खेलहरूमा उनको खराब फर्मका कारण नेपाललाई पनि दबाब सिर्जना भइरहेको छ। सुरुवाती खेलमा र सुरुवाती चरणमै उनी आउट हुँदाखेरि मध्यक्रमले राम्रोसँग जमेर खेल्न सकिरहेको छैन। यो हिसाबले पनि उनीमाथि निरन्तर दबाब पनि रहेको छ। T20 विश्वकपमा पनि उनले खास केही गर्न सकेका थिएनन्। यो हिसाबले कुशल भुर्तेललाई अब T20मा मात्रै केन्द्रित गराउने र कुशल मल्लको कुरा गर्दाखेरि पनि कुशल मल्ल पनि एउटा एकदमै हिटर ब्याटर हुन्, तर उनले जुन किसिमको प्रदर्शन गरिरहेका छन् एकदमै उनको स्तरभन्दा तल्लो स्तरको रहेको छ। त्यो हिसाबले पनि उनलाई अझ केही समय विश्राम दिँदाखेरि नै राम्रो हुनेछ। दर्शक महानुभावहरू, नेपालले विपक्षी टोलीको मुख्य खेलाडीहरूलाई पनि ध्यान दिएर आफ्नो रणनीति बनाउनु पर्नेछ। क्यानाडाका कप्तान निकोलस किर्तन र ब्याटर हर्षल थाकर उच्च फर्ममा रहेका छन्। उनीहरूलाई कसरी आउट गर्ने, उनीहरूको कमजोरी पक्ष के रहेको छ भन्ने विषयमा पनि नेपाली बलरहरूले एक सूक्ष्म तरिकाले आफूलाई हेर्नुपर्ने अवस्था रहेको छ। यसो भएको खण्डमा पनि नेपालले पक्कै पनि क्यानाडा विरुद्ध जित हासिल गर्न सक्नेछ। दर्शक महानुभावहरू, र तपाईँको सम्भावित प्लेइङ 11 के कस्ता हुनेछन् तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र अब अलिकति एनपिएलमा खेलाडी दर्ता प्रक्रिया सुरु भएको विषयमा पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। नेपाल प्रिमियर लिग एउटा ठूलो अपेक्षाका साथ सञ्चालन हुँदैछ र नेपाल क्रिकेट सङ्घ क्यानले प्रिमियर लिगका लागि अक्सनमा भाग लिने खेलाडीहरूको दर्ता खुल्ला गरेको जनाएको छ। क्यानले प्रेस विज्ञप्ति मार्फत दर्ता खुल्ला गरेको जनाएको छ, जसमा सहभागी हुने चाहने खेलाडीहरूले चाहिँ अनलाइन मार्फत नाम दर्ता गराउन सक्नेछन्। अक्सनमा ए, बी र सी ग्रेडमा दर्ता गर्न सकिनेछ। ए ग्रेडका खेलाडीहरूको न्यूनतम मूल्य 10 लाख रुपियाँ तोकिएको छ। उक्त मूल्य बढीमा 15 लाखसम्म जानेछ। एउटा ए ग्रेडको खेलाडीले 15 लाख रुपियाँसम्म भन्दा बढी टोलीको बोली लागेको खण्डमा चिट्ठा थुतिने समेत क्यानका प्रवक्ताले जानकारी दिएका छन्। त्यस्तै बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 5 लाख रुपियाँ राखिएको छ। बी ग्रेडका खेलाडीको उच्चतम मूल्य 10 लाख रुपियाँ रहेको छ। त्यस्तै सी ग्रेडको खेलाडीको न्यूनतम मूल्य 2 लाख रुपियाँ राखिएको छ। दर्शक महानुभावहरू, यसरी नेपाल क्रिकेट सङ्घ क्यानले प्रिमियर लिगका लागि पनि आफ्नो सम्पूर्ण तयारीहरू अघि बढाइरहेको छ भने अब दसैँ अगाडि नै खेलाडीहरूबाट नाम दर्ता भइसकेपछि उनीहरूको अक्सन गराउने पनि जनाएको छ। र नेपाल र क्यानाडा बीचको खेलको सम्भावित प्लेइङ 11 कस्तो हुनेछ, हामीले आफ्नो सम्भावित प्लेइङ 11 भनिसकेका छौँ तपाईँहरूको लागि। र तपाईँको सम्भावित प्लेइङ 11 कस्तो हुनेछ तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।